पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजलोपा नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाईँ श्रोतामा हार्दिक नमस्कार। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। आज मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ दाजु राजेश हाडा र अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजका अन्य दुईवटा श्रृङ्खलाहरू पनि यसरी नै हरेक हप्ता प्रसारण भइरहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारेको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। सोमबारको श्रृङ्खला शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला रहनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसका यी सम्पूर्ण श्रृङ्खलाहरू युट्युब च्यानल ख्वप सः KHWPASA मा अपलोड गरिएका हुन्छन्। तपाईँले कुनै पनि बेला हामीलाई सुन्न र हेर्न सक्नुहुनेछ र तपाईँले आफ्नो प्रतिक्रिया पनि कमेन्ट्स गरेर हामीलाई पठाउन सक्नुहुनेछ। श्रोताबिन, आजको सोमबारको बसाइमा हामी शिक्षा संवाद गर्दैछौँ। विशेषतः भक्तपुर नगरलाई ज्ञान विज्ञानको केन्द्र बनाउने उद्देश्यका साथ विगत लामो समयदेखि विभिन्न किसिमका शैक्षिक अभ्यासहरू भइरहेका छन् र भक्तपुर नगर क्षेत्रभित्रका विद्यालयहरूमा आम रूपमा सार्वजनिक र सामुदायिक र निजी विद्यालयहरूको पछिल्लो अवस्थाको विषयमा पनि समय समयमा हामीले कुराकानी गरिरहेका छौँ। र आजको यो बसाइलाई हामी भक्तपुर नगर क्षेत्रभित्रका आधारभूत विद्यालयहरूको अवस्था र शैक्षिक र भौतिक अवस्थाका विषयमा कुराकानी गर्दैछौँ। र यो शैक्षिक सत्र 2081 को अन्त्यतिर आइराख्दाखेरि शैक्षिक सत्र 2082 को पनि तयारी हामी गर्दैछौँ र भक्तपुर नगरमा अहिले धेरैजसो विद्यालयहरूमा अहिले अन्तिम सत्रको अन्तिम परीक्षाको दौरान पनि छ र सँगसँगै आगामी नयाँ शैक्षिक वर्षका लागि तयारी पनि भइरहेको सन्दर्भ जोडेर अहिले भक्तपुर नगर क्षेत्रभित्रका आधारभूत विद्यालयहरूको शैक्षिक र भौतिक अवस्थाको विषयमा हामी छलफल गर्दैछौँ। र केही समय अगाडि भक्तपुरको आधारभूत विद्यालयहरूको शैक्षिक भौतिक अवस्थाबारे पनि एउटा प्रतिवेदन सार्वजनिकरण भएको थियो र सोही सन्दर्भ पनि हामी जोड्दैछौँ। र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ आधारभूत विद्यालय समिति भक्तपुर नगरका पूर्व अध्यक्ष र अहिले सदस्य विद्यालयको रूपमा पनि रहेको छ र आज हामीसँग हुनुहुन्छ पूर्व अध्यक्ष दिपक माक। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद रविन्द्रजी।
अब विद्यालयको नेतृत्व पनि गर्दै हुनुहुन्छ। समग्र रूपमा भक्तपुरका आधारभूत विद्यालयहरूको एउटा समिति बनाएर सम्पूर्ण आधारभूत विद्यालयहरूको विकास र केही नयाँ सोचका साथ अगाडि बढ्ने तयारी पनि यो समिति मार्फत भइरहेको हामी देख्न पाउँछौँ। र पछिल्लो समयमा यो शैक्षिक वर्षको दौरानमा जोडिरहँदाखेरि यो शैक्षिक वर्ष 81 को अन्त्यमा आइपुग्दाखेरि र 82 को तयारी हुँदै गर्दाखेरि हामी भक्तपुर नगरका आधारभूत विद्यालयहरूको अवस्थाको विषयमा आज कुराकानी गर्दैछौँ। र यो अवस्थाको विषयमा कुराकानी गर्नुभन्दा अगाडि सार रूपमा भक्तपुर नगरका आधारभूत विद्यालयहरूको अलिकति इतिहास बताइदिनुहोस् न, कस्तो ब्याकग्राउन्डबाट विद्यालयहरू अगाडि बढेको पाउनुहुन्छ?
भक्तपुर एउटा अहिले शैक्षिक गन्तव्य स्तरको रूपमा अगाडि बढेको छ र पहिलेको हाम्रो विद्यालयको अवस्था, तिनीहरूको इतिहासलाई हेर्नु पर्दाखेरि पहिलेका हाम्रा अग्रजहरूले जति बेलामा राजनीतिक रूपमा पढ्ने अधिकार थिएन, पञ्चायतकालीन अवस्थामा एउटा धनी मान्छेहरूले, स्रोत भएका मान्छेहरूले मात्र पढ्न पाउने अवस्था थियो। त्यस्तो अवस्थाबाट चाहिँ एउटा गरिब किसानका छोराछोरीहरूले पनि पढ्न पाउनुपर्छ भन्ने मनसायले अग्रजहरूले, एउटा टोलका मानिसहरूले, वडाका मानिसहरूले चाहिँ सामूहिक रूपमा प्रयत्न गरेर पाती पौवादेखि लिएर आफ्नै घरमा समेत चाहिँ सञ्चालन गरेर यी विद्यालयहरू चाहिँ विकास भएका हुन्। त्यसकारण एउटा आफ्नै किसिमको एउटा चाहिँ ऐतिहासिक पृष्ठभूमिका साथ यी विद्यालयहरू चाहिँ सञ्चालन भएका छन् र अहिले चाहिँ बरु अलिकति एउटा भौतिक हिसाबबाट र एउटा चाहिँ शिक्षकहरूको बन्दोबस्तको हिसाबबाट चाहिँ समयअनुसार अगाडि बढ्न चाहिँ नसकेको हो कि जस्तो चाहिँ हामीलाई लागिरहेको छ। र त्यही सन्दर्भमा आधारभूत विद्यालय समितिले पनि अब यो समग्र रूपमा आधारभूत विद्यालयको विकासको लागि काम गरिरहेको छ। र पछिल्लो समयमा जस्तो नेपाल क्रान्तिकारी शिक्षक सङ्घ भक्तपुर नगर समितिले पनि यो कुरालाई चाहिँ जोरदार रूपमा अगाडि बढाउँदै उठाउँदै आएको छ।
अब आधारभूत नामैबाट पनि हामी प्रश्न हुन्छौँ, यो एउटा आधार हो र समग्र रूपमा शैक्षिक विकासका लागि विद्यालय आफैमा आधार हो र आधारभूत विद्यालय अझ जगको रूपमा पनि काम गर्न सक्ने एउटा क्षेत्र हो, विद्यालय क्षेत्र हो। र त्यो हिसाबले अहिले भक्तपुर नगरभित्र चाहिँ कतिवटा आधारभूत विद्यालयहरू अहिले सञ्चालनमा छन् र यसमा अब निजी र सामुदायिक कस्तो छ अवस्था?
अहिले भक्तपुरमा जमाजमी 92वटा विद्यालयहरू सञ्चालित छन्।
हजुर,
त्यसमध्ये सामुदायिक विद्यालयको सङ्ख्या हेर्नु पर्दाखेरि 36वटा विद्यालयहरू रहेका छन् र त्यसमध्ये पनि अब आधारभूत विद्यालयको सङ्ख्या हेर्ने हो भने त्यो चाहिँ सामुदायिक आधारभूतको चाहिँ सङ्ख्या 21वटा रहेको छ। अब अहिले आधारभूत विद्यालय समिति अथवा आधारभूत तह भनेको विशेष गरेर यो प्रारम्भिक बाल विकास केन्द्र जुन 1 भन्दा मुनिका कक्षा भयो र 1 देखि 8 सम्मको तहलाई चाहिँ आधारभूत तह भन्ने भयो र त्यो तह भनेको विद्यार्थीहरूको चाहिँ एउटा मानसिक रूपले, बौद्धिक रूपले, शारीरिक रूपले विकासको एकदमै महत्त्वपूर्ण चरण हुने हुँदाखेरि यो हाम्रो शैक्षिक भविष्यको, शैक्षिक जीवनकै एउटा चाहिँ स्वाभाविक रूपमा जग हो र त्यो जगलाई चाहिँ बलियो बनाउनको निमित्त हामीले लाग्नुपर्छ र त्यो जगको रूपमा रहेको तहलाई चाहिँ अलिकति मजबुत बनाउने हिसाबबाट चाहिँ अगाडि बढ्नुपर्छ। त्यो मजबुत बनाउने काम चाहिँ हामी सबैको एउटा साझा प्रयासले साझा जिम्मेवारी पनि हो भन्ने हिसाबबाट हामी अगाडि बढिरहेका छौँ।
जिम्मेवारी हो। अब यो कुराकानी गरिराख्दाखेरि अघि नै तपाईँले पनि कुरा उत्थान गर्नुभयो, आधारभूत विद्यालयहरूको अवस्था अहिले त्यति मजबुत नदेखिएको अवस्था छ। त्यसैले पनि अलिकति अध्ययन अनुसन्धान र थप के गर्न सकिन्छ भन्ने छलफल हुनु जरुरी छ भन्ने कुरा उठाइरहँदाखेरि भक्तपुरमा नेपाल क्रान्तिकारी यो शिक्षक सङ्घ मार्फत पनि केही दिन अगाडि एउटा प्रयास भएर अहिले एउटा मूर्त रूपमा आइसकेको अवस्था, एक किसिमको अनुसन्धानबाट केही निचोड चाहिँ आएको हो कि भन्ने चाहिँ देखियो। तपाईँ आफै पनि यसमा कार्य सम्बद्ध हुनुहुन्छ र यो भक्तपुर नगर क्षेत्रभित्रका आधारभूत विद्यालयहरूको शैक्षिक र भौतिक अवस्थाको विषयमा एउटा प्रतिवेदन सार्वजनिकरण भयो र त्यही प्रतिवेदनमा आधारित रहेर मैले अलिकति थोरै कुरा गर्न चाहेँ। यसमा अब सामुदायिक र निजी आधारभूत विद्यालयहरूको अवस्था छ कि सामुदायिक मात्र छ, त्यो एकचोटि बताइदिनुहोस् न पहिला।
यसमा चाहिँ हामीले सामुदायिक आधारभूत विद्यालयलाई मात्र चाहिँ यसमा केन्द्रबिन्दुमा राखेर हामीले चाहिँ अध्ययन गरेका छौँ। किन त भन्दाखेरि अहिले संस्थागत विद्यालयहरू एउटा स्रोत र साधनले सम्पन्न छन् र तिनीहरूको सञ्चालन गर्ने विधि पनि अलिकति छुट्टै किसिमको नै छ होइन भने यता सामुदायिक आधारभूत विद्यालयहरूको एउटा सरकारको नीति नियम कार्यविधिमा आधारित भएर सञ्चालन हुने हुँदाखेरि हामीले चाहिँ सामुदायिक जुन चाहिँ एउटा समाजको सम्पत्तिको रूपमा रहेको छ त्यसलाई चाहिँ उत्थान गर्नुपर्छ, त्यसको विकास गर्नुपर्छ भन्ने हिसाबबाट यो आधारभूत विद्यालय समिति लगायत नेपाल क्रान्तिकारी शिक्षक सङ्घ भक्तपुर नगर समितिले चाहिँ यसलाई एउटा अहिलेको हाम्रो अवस्था के छ र त्यो अवस्थामा देखेका हाम्रा समस्याहरू के के छन् र त्यसलाई निराकरण गर्न के कसले के गर्नु पर्ला भन्ने खालको एउटा चाहिँ तथ्याङ्क हामीले सङ्कलन गरौँ ताकि भोलि चाहिँ जुन अब अघि भने जस्तो जगलाई बलियो बनाउने अभियानमा चाहिँ हाम्रो अवस्था यो छ, यो गर्नुपर्छ है भन्ने खालको त्यसले एउटा चाहिँ रोडम्याप दिन्छ कि भन्ने हाम्रो चाहिँ अपेक्षा हो खास।
एउटा खाका तयार पार्न सहज हुने भयो, एउटा आधार चाहिँ रहने भयो भन्ने कुरा भयो।
हजुर, योजना बनाउनलाई अलिकति सहज होला कि भन्ने हिसाबबाट हो।
अब यसैमा कुराकानी गरौँ। त्यसो भए अब सामुदायिक आधारभूत विद्यालयहरूको अहिलेको भौतिक अवस्था, मैले भौतिकमा पहिला जान चाहेँ। विशेष गरी अब भौतिक अवस्था पनि एउटा महत्त्वपूर्ण पाटो हो र धेरै विद्यालयहरूले भन्ने गर्छन् भौतिक अवस्थाकै कारणले गर्दाखेरि विद्यालयले चाहे जतिको काम गर्न सकेन भन्ने पनि छ। त्यसैले मैले भौतिक अवस्था सामान्यतया यो 21वटा विद्यालय तपाईँले पनि भन्नुभयो, 21वटा विद्यालय यो आधार सामुदायिक आधारभूत 21,
21वटा हाम्रो आधारभूत सामुदायिक आधारभूत विद्यालय 92वटा टोटल चाहिँ छ।
हजुर हजुर, टोटल चाहिँ 92 भयो। अब हामीले अध्ययन चाहिँ कतिवटामा गऱ्यौँ, कस्तो छ?
हामीले चाहिँ यो भक्तपुर नगरपालिका क्षेत्रभित्र रहेका 21वटा सामुदायिक आधारभूत विद्यालयहरूको हामीले चाहिँ तथ्याङ्कहरू सङ्कलन गरेका थियौँ।
र विद्यालय भन्ने बित्तिकै स्वाभाविक रूपमा त्यसमा दुईटा कुरा चाहिँ सँगसँगै आउँछ।
हजुर।
जसरी हामी कम्प्युटरमा एउटा हार्डवेयर पक्ष हुन्छ, अर्को सफ्टवेयर पक्ष हुन्छ भने जस्तै यो विद्यालय पनि एउटा हार्डवेयर र सफ्टवेयरबाट नै यो समग्र रूपमा सञ्चालन हुन्छ जस्तो मलाई लाग्छ। र अब भौतिक पक्ष भनेको चाहिँ एउटा हार्डवेयरको कुरा पनि जस्तो लाग्छ। अब अहिले भक्तपुरको आधारभूत विद्यालयहरूको चाहिँ भौतिक पक्ष हेर्दाखेरि जस्तो क्षेत्रफल ओगटेको हिसाबबाट चाहिँ सबैभन्दा कम चाहिँ 2 आना 2 पैसामा पनि हाम्रो विद्यालय चाहिँ सञ्चालन भएको अवस्था छ है।
सञ्चालन छ। ओके।
अनि बढीमा भनेको 1 रोपनी रहेको छ र अधिकांश विद्यालयहरू चाहिँ यो 2 आना, 3 आना, 4 आना, 5 आना, 8 आनासम्मको चाहिँ बढी देखिया छ र एउटा अथवा दुईटा मात्र नै हो 1 रोपनीमा चाहिँ सञ्चालन भएको छ।
थोरै थोरै
भनेपछि भौतिक हिसाबबाट अब हामी कता छौँ भन्ने कुरा यताबाट पनि यो प्रश्न हुन्छ।
खुला क्षेत्रको अभाव चाहिँ छ भन्ने कुरामा
खुला क्षेत्रको अभाव पनि छ र भवनहरूको शौचालयको अभाव पनि रहेको छ। पहिला हाम्रा अग्रजहरूले तत्कालीन अवस्थामा जस्तो निजी विद्यालय नभएको अवस्थामा, जनसङ्ख्या वृद्धि दर भइरहेको अवस्थामा एउटा साक्षर बन्ने हिसाबबाट मात्र विद्यालय जाने हिसाबमा खोलिएको विद्यालयहरूमा थोर बहुत परिवर्तन भयो, थोर बहुत चाहिँ सुधारहरू भए भने धेरै कुराहरू अझै पनि गर्न बाँकी छ भन्ने कुरा पनि यसले चाहिँ देखाउँछ होइन। अनि अब भवनहरू चाहिँ केही हदसम्म होइन, अब त्यसमा नेपाल सरकार पनि भयो, अब यो स्थानीय तहले पनि वार्षिक रूपमा केही सहयोगहरू दिएर भौतिक अवस्था अलिकति ठिकठिकै अवस्थामा चाहिँ अहिले रहेको अवस्था छ। र कक्षा कोठाहरूको हेर्दाखेरि हामीले तथ्याङ्क सङ्कलन गर्दाखेरि यी 21वटा विद्यालयमा चाहिँ जम्मा जम्मी कक्षा कोठा 175वटा कक्षा कोठाहरू रहेका छन्, जुन औसतमा भनेको अब 8.3वटा एउटा विद्यालयमा 8.3वटा चाहिँ कक्षा कोठा हो भन्ने कुराहरू चाहिँ देखिन्छ।
विद्यालय
र भवनको हिसाबबाट अब कति पुग्छ पुग्दैन भन्ने तथ्याङ्क सङ्कलन गर्दाखेरि करिब करिब 57% त्यो भनेको चाहिँ 13वटा विद्यालयमा अझै पनि भवन पुग्दैन भन्ने तथ्याङ्क हामीले सङ्कलन गरेका छौँ। र यो शौचालयको कुरा पनि अब पुग्दो मात्रामा शौचालय भएको भनेको जम्मा चाहिँ 10वटा विद्यालयमा पुग्छ भन्ने देखियो। बाँकी चाहिँ 11वटा विद्यालय त्यो भनेको चाहिँ 52% चाहिँ अझै पनि शौचालय चाहिँ पुग्दो मात्रामा छैन भन्ने कुरा देखिएको छ। र अब यो खेल मैदानको सन्दर्भमा त अघि नै भने अब हाम्रो जग्गा नै थोरै भइरहेको सन्दर्भमा अब 2/3 भन्दा बढीमा चाहिँ खेल मैदान चाहिँ नपुगेको भन्ने हामीले तथ्याङ्क सङ्कलन गरेका छौँ। र एउटा अर्को समस्या भनेको चाहिँ हामीमा पुस्तकालय जुन आधारभूत रूपमा हुनुपर्ने पुस्तकालय छ त्यो पुस्तकालय पनि बनाउन सकिरहेका छैनौँ। करिब करिब जम्मा 10वटा विद्यालयमा मात्र पुस्तकालय रहेको पाइएको छ भने चाहिँ यता अब यो ल्याब त झनै एकदम कम छ, जम्मा दुईटामा मात्र ल्याब छ, त्यो पनि एकदम यो सामान्य किसिमको छ भने बाँकी 90%मा त अझै पनि ल्याब नभएको अवस्था छ। र विशेष गरेर नेपाल सरकारले चाहिँ यो अनुदान दिँदाखेरि यो माविलाई मात्र चाहिँ अनुदान दिने, आधारभूतलाई त्यो ल्याबहरू बनाउन, पुस्तकालयहरू बनाउन अनुदान नदिने भएको कारणले गर्दाखेरि चाहिँ हामी यस्ता संरचनाहरू विहीन रहेको अवस्था छ। त्यसलाई चाहिँ नेपाल सरकारले अब आधारभूतलाई पनि यी बन्दोबस्त गर्नको निमित्त दिनुपर्छ भन्ने कुराहरू छ। र अर्को कुरा आइसिटीको सन्दर्भमा त अझै हामी अझ परको कुरा हो।
अझ परको कुरा
जस्तो अहिले अब टेक्नोलोजी अनुसार अब अहिले इन्टरेक्टिभ बोर्डहरू, स्मार्ट बोर्डहरू भन्ने छ। मलाई लाग्छ हामीमध्ये यो 21वटा विद्यालयहरूमध्ये अहिले जम्मा 2वटामा मात्र यस्तो खालको चाहिँ स्मार्ट बोर्डहरू त्यो बन्दोबस्त छ, अरू चाहिँ छैन। अब प्रोजेक्टरसम्म पनि हाम्रो चाहिँ जम्मा 4वटामा मात्र प्रोजेक्टर छ, 4वटा विद्यालयमा मात्र छ, बाँकी यो 17वटामा अझै पनि पुग्न सकिरहेको अवस्था छैन। समग्रमा भन्नुपर्दाखेरि भौतिक पूर्वाधारमा पनि अब यो अलिकति आधारभूतै छ भनेको अथवा कमै रहेको अवस्था चाहिँ देखिन्छ।
जी, समयक्रम अनुसार र यो समयको आवश्यकता अनुसार चाहिँ भौतिक पूर्वाधार चाहिँ हामीले बनाउन सकेनौँ या त्यो किसिमको तयारी सरकारले र स्थानीय पालिकाले त्यसमा अझ थप तयारी गर्नुपर्ने अवस्था देखिन्छ भन्ने नै देखियो। र यो सँगै जोड्दै अब शैक्षिक अवस्थाको बारेमा जस्तै विद्यार्थीहरूको भर्ना दर या विद्यार्थीहरू आउने या कति विद्यार्थी आउँछन्, शिक्षक दरबन्दीका कुराहरू र विशेष गरी भौतिक पूर्वाधारसँग पनि जोडिन सक्छन्। यद्यपि नेपाल सरकारले पनि अब यसमा दरबन्दीका पक्षमा यो पनि एउटा महत्त्वपूर्ण पाटो आउँछ। कस्तो छ अवस्था शैक्षिक अवस्थाको विषयमा?
अब शैक्षिक अवस्थामा आधारभूत विद्यालय समितिहरू अथवा आधारभूत विद्यालयहरूले चाहिँ एउटा विभिन्न गतिविधिहरू सञ्चालन गरेर अहिलेको समयअनुसार चाहिँ एउटा विद्यार्थी केन्द्रित शिक्षण पद्धति अनुसार अगाडि बढिरहेको छ। र अहिले हाम्रो एउटा समाजमा जस्तो अब अलिकति नाम चलेकै विद्यालयमा राख्ने अथवा धेरै विद्यार्थी धेरै भौतिक पूर्वाधार भएकै ठाउँमा राख्ने एउटा चलन चल्ती पनि छ। त्यो आधारमा हामीलाई विद्यालय सञ्चालन गर्न विद्यार्थीहरू पाउन चाहिँ अलिकति एकदमै चुनौतीपूर्ण रहेको छ। ती चुनौतीका बावजुद पनि हाम्रा शिक्षकहरूले यो आधारभूत तहका शिक्षकहरूले विभिन्न खालको चाहिँ शिक्षण विधिहरू प्रयोग गरेर अगाडि बढिरहेको छ। र त्यो हिसाबबाट विगतको तुलनामा अहिले शैक्षिक रूपमा पनि सुधारोन्मुख र प्रगति उन्मुख भएको अवस्था छ। यद्यपि त्यसमा हामीले सन्तोष मान्न सक्ने अवस्था चाहिँ छैन, तर विगतको भन्दा अगाडि चाहिँ बढिरहेको छ। जस्तो हामीले चाहिँ अब बिस्तारै यो अङ्ग्रेजी माध्यमलाई हामीले जोड दिँदै आइरहेका छौँ र अघि भने जस्तो यो शैक्षिक सामग्रीहरू प्रदर्शन गरेर गरिने जुन चाहिँ शिक्षण क्रियाकलापलाई हामीले क्रमशः अगाडि बढाएका छौँ। र अनि अर्को एउटा हाम्रो चुनौती भनेको चाहिँ के रह्यो त भन्दाखेरि प्रमुख रूपमा जति बेलामा हामी विद्यार्थीलाई एउटा भर्ना लिन्छौँ, त्यो भर्ना लिने बेलादेखि नै हामीलाई अलिकति चाहिँ हाम्रो शैक्षिक जुन चाहिँ गुणस्तरमा अलिकति कम्प्रोमाइज गर्नुपर्ने बाध्यता हामीमा रहेको जस्तो हामीलाई महसुस हुन्छ। किन त भन्दाखेरि अब विद्यालय राम्रो छ छैन भन्ने कुरा चाहिँ विद्यार्थीको टाउको सङ्ख्याले चाहिँ त्यसलाई विश्लेषण गर्ने भयो। अब आएको विद्यार्थीलाई नलिउँ, अझ त्यो चाहिँ विद्यालय बन्द होला अथवा चाहिँ समस्या होला भन्ने हुन्छ। लिँदाखेरि केही हदसम्म उसको जुन चाहिँ पूर्व रूपमा उसले लिनुपर्ने शिक्षा हो त्यो नलिएकोलाई हामीले अलिकति कम्प्रोमाइज गर्नु पर्दाखेरि गर्दाखेरि चाहिँ चाहेर पनि पछि चाहिँ के हो त उकास्नलाई चाहिँ गाह्रो हुने अथवा चाहिँ अलिक बढी मेहनत गर्नुपर्ने खालको स्थिति पनि छ।
शैक्षिक स्तरमा
र अर्को यो शैक्षिक गुणस्तर चाहिँ शिक्षक र विद्यार्थी अनि विद्यालय परिवारसँग मात्र सम्बन्धित नभएर यो अभिभावकसँग पनि प्रत्यक्ष रूपमा जोडिएको जस्तो लाग्छ। कतिपय हाम्रा अभिभावकहरू हामीका पढ्ने विद्यार्थीहरूको आर्थिक अवस्था कमजोरले गर्दाखेरि आवश्यक पर्ने न्यूनतम शैक्षिक सामग्री समेत चाहिँ उपलब्ध नगराइदिने हैन, अनि होमवर्कहरू दिएको कुराहरू गरेको नगरेको भन्ने कुराहरू पनि नगर्दाखेरि चाहिँ अलिकति त्यसमा चाहिँ समस्या भएको देखिन्छ। तथापि अहिले आधारभूत विद्यालयहरूले यो अभिभावक शिक्षाहरू दिने, समय समयमा यो अभिभावक भेलाहरू गरेर अगाडि बढ्ने कामहरू चाहिँ गरिरहेको देखिन्छ।
शैक्षिक अवस्था सँगसँगै भौतिक अवस्थाको कुरा जोड्दै गर्दाखेरि विशेष त तपाईँले भन्नुभयो जस्तो यो भौतिक अवस्था र शैक्षिक अवस्था एक आपसमा जोडिएरै आउँछ र यसमा आम रूपमा देखिएका समस्या तपाईँले दुवै कुरा उठाउनुभयो र भौतिक अवस्था अलिक बढी रूपमा समस्या देखिएको हो कि भन्ने कुरा हो र शैक्षिक क्षेत्रमा पनि अझै थप अभ्यासहरू हुनुपर्ने र यसका लागि अब आर्थिक रूपमै बढी समस्या हो कि भन्ने पनि एउटा पाटो भयो। र अर्को अलिकति व्यवहारिक कुराहरू मैले के के समस्याहरूमा जस्तै एउटा सानो उपाय तपाईँले यो प्रतिवेदन मार्फत केही समस्या पनि सुझाउनु भयो होला, अब यसरी समाधान चाहिँ यसरी गर्न सकिन्छ कि भन्ने कुरामा ठ्याक्कै अब समस्या चाहिँ टु the point बुदागत रूपमा यो समस्या छ भन्दाखेरि के के समस्यालाई चाहिँ यसमा बुदागत रूपमा उत्थान गर्नुभयो त?
विशेष गरेर यो प्रतिवेदन अथवा चाहिँ यो तथ्याङ्क सङ्कलन गरेकोमा चाहिँ हाम्रो विगतको समयमा भन्दा अहिले चाहिँ विद्यार्थी सङ्ख्या, टोटल विद्यार्थी सङ्ख्या भनेको यो नर्सरी पिजीदेखि यो कक्षा 8सम्मको हिसाब गर्दाखेरि गत वर्षको र अहिलेको हेर्दाखेरि सङ्ख्या चाहिँ उति उति नै देखिन्छ। करिब करिब 2138 हाम्रो टोटल सङ्ख्या देखिएको छ। गत वर्षको इमिसको तथ्याङ्क अनुसार चाहिँ 2198 चाहिँ रहेको छ। र यसमा अलिकति प्याटर्न चाहिँ चेन्ज भएको हामीले पायौँ। यसमा एउटा चाहिँ जस्तो तल्लो जुन चाहिँ यो शिशु कक्षा नर्सरी एलकेजीमा चाहिँ गत वर्ष 922 जना रहेकोमा अहिले चाहिँ 1079, त्यो भनेको करिब करिब 177 जनाले चाहिँ बढेको देखिन्छ र पछाडि चाहिँ अलिकति घटेको देखिन्छ हैन। त्यो भनेको चाहिँ तल्लो कक्षाहरूमा चाहिँ यहाँ हाम्रो आधारभूत विद्यालयमा राख्ने, त्यसपछि चाहिँ माथिल्लो अलिकति यो आफै चाहिँ सबल हुने भयो अथवा चाहिँ हिँड्न सक्ने भयो भने अलिक टाढा टाढाको भए पनि जाने किसिमको चाहिँ देखिएको छ। र अर्को हाम्रो मुख्य समस्या भनेको चाहिँ खासमा यो जुन यो कक्षा सङ्ख्या हुन्छ नि, सञ्चालन हुने कक्षा सङ्ख्या र शिक्षक अनुपात। अब यहाँनिर चाहिँ हामीले प्रायःजसोले सामान्य हिसाब गर्ने तरिका चाहिँ के हो त भन्दाखेरि विद्यार्थी सङ्ख्या र शिक्षकको अनुपात निकाल्ने गर्छ, जुन कुरा चाहिँ व्यवहारिक रूपमा अलिकति कठिनाइ छ त्यो।
हजुर,
किन भन्दाखेरि कक्षा सङ्ख्याको अनुपातमा गर्दाखेरि चाहिँ शिक्षकहरू नपुग्ने हुन्छ। अब कतिले चाहिँ के भन्छ भन्दाखेरि यति विद्यार्थी भएकोमा पनि यति धेरै शिक्षकहरू छ किन पुगेको छैन भन्ने हुन्छ।
शिक्षा
र विशेष गरेर अहिले चाहिँ हामीलाई शिक्षक नपुगेको भनेको सरकारले जुन चाहिँ यो प्रारम्भिक बाल विकास केन्द्र जुन चाहिँ 1 भन्दा तलको लागि चाहिँ अब 4 वर्षसम्म चाहिँ एउटै कक्षामा एकजनाले सहजीकरण गर्ने भन्ने नियम छ।
छ
तर त्यो अनुसार चाहिँ हामी अगाडि बढ्यौँ भने स्वाभाविक रूपमा अहिले जुन प्रतिस्पर्धाको समय छ त्यसमा हामीले प्रतिस्पर्धा गर्न सक्ने अवस्था चाहिँ हुँदैनौँ।
सक्दैन,
त्यो प्रतिस्पर्धा गर्नलाई भए पनि हामीले त्यो चाहिँ विभिन्न खालको तहहरू जस्तो अब नर्सरी राख्नु पर्यो होइन, एलकेजी राख्नु पर्यो, युकेजी राख्नु पर्यो, अब प्ले ग्रुप राख्नु पर्यो भनेपछि 4वटा तह राख्नुपर्ने हुन्छ।
युकेजी राख्नु,
तर सरकारले उपलब्ध गराउने भनेको एउटा इसिडी सहजकर्ता एकजना मात्र हो भनेपछि यहाँनिर नै हाम्रो चाहिँ मुख्य समस्या देखिएको छ। यदि जगलाई बलियो बनाउने हो भने ती तहहरूमा आवश्यक पर्ने जुन चाहिँ जनशक्ति हो, शिक्षकहरू छ, त्यो शक्तिहरू चाहिँ जनशक्ति चाहिँ उपलब्ध गराउनु पर्छ। र अब स्रोत साधन भएका विद्यालयले त निजी स्रोतमा राखेकै छ होइन, त्यो ढङ्गबाट अगाडि बढेकै छ।
राख्ने,
होइन, अब चाहिँ स्रोत साधन नभएका विद्यालयले चाहिँ त्यो राख्न नसक्दाखेरि त्यहाँ चाहिँ के हो त भन्दाखेरि विद्यार्थी आकर्षित हुने भएनन्। विद्यार्थी सङ्ख्या त्यहीँबाट नभएपछि माथिल्लो कक्षामा मात्र त हुने सम्भावना पनि एकदम कम हुने भएकोले त्यही कारण जगलाई नै बलियो बनाउनु पर्छ भन्ने हिसाबबाट हामी अगाडि बढेका छौँ। र तथ्याङ्कमा के देखिएको छ भन्दाखेरि जस्तो शिक्षक यो कक्षा कोठा है, कक्षा कोठाको अथवा कक्षा सञ्चालनको हिसाबबाट जम्माजमी चाहिँ 163वटा कक्षा सञ्चालन भएको देखिन्छ 21वटा विद्यालयमा विभिन्न तहमा नर्सरीदेखि कतिपय वटामा 8 कक्षासम्मकै कुरा भयो। अनि 5 भन्दा कम विद्यार्थी भएको सङ्ख्या चाहिँ 16वटा देखिएको छ होइन। अनि अब शिक्षक कर्मचारीको हिसाब गर्दाखेरि यो आन्तरिक चाहिँ 37 16वटा विद्यालयले आन्तरिक रूपमा शिक्षकहरू निजी स्रोतमा राखेका शिक्षकहरू 37 जना देखिएको छ।
निजी भने
र दरबन्दीको इसिडी समेत गरेर जम्माजमी 170 जना शिक्षकहरू चाहिँ रहेको छ। र यदि हामीले दरबन्दीका शिक्षकहरू मात्रको अनुपात निकाल्ने हो भने चाहिँ यो कति हुन आउँछ त भन्दाखेरि 1.35 हुन आउँछ। त्यो भनेको
एकजना शिक्षक बराबर एकजना लगभग एउटा कक्षा बढी देखिनु भयो,
एउटा कक्षा एकभन्दा बढी करिब करिब उसले चाहिँ एकजना शिक्षकले दिनभरिमा चाहिँ जति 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 कक्षा जति उसको चाहिँ पाठ्यभार हो, त्यो कक्षाको भार हो, त्यो कक्षाको भारभन्दा पनि उसले बढी चाहिँ गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ।
एउटा कक्षा कोठा हेरेर पुगेन, बढी हेर्नु पर्यो,
अब निजी समेतलाई हामीले जोडेर राख्ने हो भने त्यो अनुपात चाहिँ कति आउँछ भन्दाखेरि चाहिँ यो 1.06 आउँछ। त्यो भनेको पनि के हो त अझै बढी छ।
अझै बढी छ,
अब त्यहाँ त फेरि हाम्रो चाहिँ प्र पनि त्यसमा शिक्षककै रूपमा राखेका छौँ।
हो सबै
प्रको छुट्टै चाहिँ प्रशासनिक शैक्षिक व्यवस्थापनदेखि लिएर विभिन्न खालको योजना निर्माणको कामहरू त गर्न बाँकी नै हुन्छ। त्यो समेत राख्दाखेरि पनि हामीलाई चाहिँ कक्षाको भार चाहिँ देखिएको छ। र अब ठिकै छ, अर्को फेरि चाहिँ 5 भन्दा कम विद्यार्थी भएको कक्षालाई चाहिँ अब बहु कक्षा शिक्षणमा लग्ने नै हो भने पनि त्यसो गर्दाखेरि पनि हाम्रो अनुपात चाहिँ के हो त भन्दाखेरि 0.9 रहेको छ। त्यो भनेको चाहिँ करिब करिब के हो त भन्दाखेरि सबै शिक्षकले प्र समेत गरेर यो चाहिँ सबै गएदेखि पुरै क्लास चाहिँ लिनुपर्ने अवस्था चाहिँ देखिएको छ।
लिनु भनेदेखि
त्यसकारण यदि हामीले यो अवस्थालाई अलिकति जस्तो नगरपालिकाले अथवा नेपाल सरकारले चाहिँ सहयोग गरेर केही चाहिँ अब करारका शिक्षकहरू अथवा चाहिँ स्वयंसेवक शिक्षकहरू राखेर हामीले त्यहाँनिर चाहिँ खटाउन सक्यौँ भने यो जुन कक्षा जुन चाहिँ भार छ त्यो पनि घट्ने हुन्छ। र त्यो भार घट्दाखेरि हामीले एक प्रकारले चाहिँ यो केही समय फुर्सद हुँदाखेरि अब शैक्षिक सामग्री निर्माणको कुरादेखि अन्य जुन चाहिँ डेभलपमेन्टको कुराहरू ती कुराहरूमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ।
व्यवस्थापनका पक्ष पनि भन्नु
र यो अभ्यासलाई हामीले केही वर्ष चाहिँ हामीले गऱ्यौँ भने मलाई लाग्छ विद्यालयहरू बिस्तारै सबल पनि हुँदै जान्छन् र सबल भइसकेपछि ठिकै छ, आवश्यक परेन भने पछि चाहिँ फेरि हामी चाहिँ के हो त भन्दाखेरि शिक्षकहरूलाई अनुदान नगरिकन विद्यालय सबल भएपछि आन्तरिक रूपमा उहाँहरूले पनि मिलाउन सक्ने हुन्छ। तर प्रारम्भिक रूपमा त्यो इन्जेक्ट गर्ने काम चाहिँ गऱ्यौँ भने अहिले जुन रूपमा चाहिँ शैक्षिक गतिविधिहरू भइरहेको छ त्यसमा चाहिँ ठुलो परिवर्तन चाहिँ हुनेछ र साँच्चीकै जुन अघि भनेको जगलाई बलियो बनाउने कुराहरू चाहिँ हुन्छ भन्ने कुरा चाहिँ हुन्छ। जस्तो अब किन भए अब हामीले विद्यालय बन्द गर्नु पर्यो, किन भए बनाउनु पर्यो, त्यो दुईटा बाहेक अर्को विकल्प हामी देख्दैनौँ। र बन्द गर्नेमा त हामी पक्षधर हुँदै भन्यौँ, किन भन्दाखेरि अब एउटा बनाइसकेको कुरालाई होइन अब सरकारले बिस्तारै चाहिँ अब यो हात झिक्दै अवस्थामा चाहिँ अब फेरि बन्द गर्दै जाने हो भने भोलि त अब हाम्रो सामुदायिक विद्यालय त औँलामा गन्न सकिने मात्र चाहिँ हुन्छ।
छैन, एकदमै।
त्यसकारण यसलाई केही प्रयत्न गरेर अब यसको अर्थ चाहिँ फेरि त्यहाँको शिक्षकहरूले चाहिँ कामै नगरिकन त्यहाँ चाहिँ अब आन्तरिक रूपमा उहाँहरूले चाहिँ केही नगरिकन भन्ने कुरा पनि होइन। त्यो बाहिरसँग चाहिँ अब शिक्षक आएन भनेर बसेर मात्र पनि बन्ने होइन। त्यसकारण दुवैतर्फ होइन विद्यालय प्रशासन, त्यहाँको शिक्षक, प्रधानाध्यापकले पनि त्यही अनुसारको मेहनत गर्नु पर्यो र उनीहरूलाई चाहिने एउटा स्रोत साधनलाई पनि यदि हामीले क्रमशः चाहिँ उपलब्ध गराउँदै राम्रो व्यवस्थापन र अनुगमन गर्ने हो भने चाहिँ सामुदायिक विद्यालयको क्षेत्रमा पनि, विशेष गरेर आधारभूत विद्यालयको क्षेत्रमा पनि भक्तपुर अवश्य नमुना चाहिँ बन्छ भन्ने हामीलाई लाग्छ।
अब यो नमुना बनाउने अभ्यासमै छ। तपाईँले सुरुमै पनि हामीले भन्यौँ भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउने हामीले सपना देखेका छौँ र त्यसको जग नै हो यो आधारभूत विद्यालय। अब जग नै मजबुत भएन भने त कसरी अगाडि बढ्न सकिन्छ र तपाईँको जुन प्रतिवेदनको कुरा गर्नुभयो त्यो प्रतिवेदनले पनि त्यही एउटा जगमै बसेर एउटा परिमार्जन गर्नुपर्छ भन्ने कुरा। अब यसको मुख्य जिम्मेवारको हिसाबले अब नेपाल सरकार त हो नै, यसमा अन्यथा फरक नै परेन। यद्यपि अब हामी हाम्रो आवाज, हाम्रो समस्या नेपाल सरकारले सम्बोधन अब कहिले गर्ला या गर्नुपर्छ भन्नेमा पक्षमा हुँदाहुँदै पनि तत्काल त्यो परिवर्तन सम्भव कतिको छ र स्थानीय पालिकाको हिसाबले कस्तो किसिमको सहयोग या कस्तो किसिमको एउटा जिम्मेवारी चाहिँ वहन गरिदिनुपर्छ जस्तो लाग्छ?
अब स्वाभाविक रूपमा अब जस्तो नेपाल क्रान्तिकारी शिक्षक सङ्घले चाहिँ उठाउँदै आइरहेको कुरा चाहिँ के हो त भन्दाखेरि शिक्षा चाहिँ मानिसको नैसर्गिक अधिकार हो, मौलिक अधिकार हो र त्यो दायित्व चाहिँ राज्यले वहन गर्नुपर्छ र त्यही हिसाबबाट चाहिँ जस्तो अब माध्यमिक तहसम्म चाहिँ शिक्षा निःशुल्क र अनिवार्य नै गर्नुपर्छ, जुन अहिले चाहिँ आधारभूत तहमा त्यो लागू गरेको छ। अनि उच्च माविमा चाहिँ शिक्षा निःशुल्क गर्नुपर्छ भन्ने हिसाबबाट चाहिँ यो शिक्षक सङ्घ अगाडि बढिरहेको छ र आधारभूत विद्यालय समितिले पनि त्यही कुरालाई चाहिँ अङ्गीकार गर्दै अगाडि बढेको छ। र हामीले सोचेको चाहिँ जस्तो अब शिक्षाबाट सरकार भागेको भन्ने कुरा चाहिँ क्रमशः जुन हरेक आर्थिक वर्षमा शिक्षामा गरिने बजेटको जुन एलोकेसन छ त्यो चाहिँ घट्दै गइरहेको छ र हामीले त्यो बढाउनुपर्छ। एक समयमा अब यो 17% चाहिँ पुगेको बजेट बिस्तारै क्रमशः क्रमशः खुम्चिँदै खुम्चिँदै 10-11% चाहिँ झरेको छ। अब त्यसलाई हामीले बढाइदिने हो भने अब जस्तो 24%, अब सामान्यतया अब विभिन्न रिसर्चहरूले पनि शिक्षामा 24% जतिको चाहिँ राख्न पायौँ भने सरकारले एउटा राम्रै तरिकाबाट चाहिँ होइन शैक्षिक गतिविधिलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरा छ। र एउटा त्यो बजेट एलोकेसनको कुरा छ भने अर्को जिम्मेवारिताको पनि अहिले चाहिँ प्रमुख समस्या देखिन्छ। अहिले सङ्घीय शिक्षा ऐन चाहिँ आइसकेका छैन। संविधानले पालिकालाई जिम्मा भने माध्यमिक तहसम्म पालिकालाई जिम्मा दिएको छ, तर अब पालिकालाई पनि पूर्ण जिम्मा चाहिँ दिएको छैन, आंशिक रूपमा मात्र हो। जस्तो शिक्षकहरूको खतन पतन गर्ने कामहरू सबै फेरि उतैबाट पनि आउने हुन्छ र पालिकाले पनि अब आफूले पुरै जिम्मा नपाएको भन्ने हिसाबबाट आंशिक रूपमा मात्र चाहिँ अहिले कामहरू गरिरहेको पनि देखिन्छ। र यदि हामीले चाहिँ एउटा नीतिगत रूपमा स्थिरता दिएर होइन अब यो सार्वजनिक चिजहरूलाई हामीले राम्रै बनाउनु पर्छ भन्ने हिसाबबाट लाग्यौँ भने स्वाभाविक रूपमा हामी राम्रो बन्न सक्छौँ। सामुदायिक विद्यालयहरू राम्रा पनि छन् होइन, राम्रो अझ राम्रो गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीलाई लाग्छ।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको बसाइमा छौँ र आजको बसाइमा हामी शिक्षा संवाद गर्दैछौँ र भक्तपुर नगर क्षेत्रभित्रका आधारभूत विद्यालयहरूको शैक्षिक तथा भौतिक अवस्थाको विषयमा आज हामी विशेष कुराकानी गर्दैछौँ। यो शैक्षिक सत्रको अन्त्य सँगसँगै नयाँ शैक्षिक सत्रको सुरुवातका लागि एउटा तयारी र आगामी वर्षमा के कस्ता अभ्यासहरू गर्न सकिन्छ र अहिले भक्तपुर नगर क्षेत्रभित्रका आधारभूत विद्यालयहरूको अवस्थाको विषयमा कस्तो किसिमको दृश्य छ भन्ने एउटा छलफल गर्दैछौँ र हामीसँग हुनुहुन्छ आधारभूत विद्यालय समिति भक्तपुरका पूर्व अध्यक्ष र हाल आधारभूत विद्यालय समितिमै आबद्ध हुनुहुन्छ दिपक माकोजी हुनुहुन्छ। र अन्त्यमा एउटा सानो जिज्ञासा मैले तपाईँ मार्फत राख्न चाहेँ, सामुदायिक विद्यालयहरूको, समग्र सामुदायिक विद्यालयहरूको एउटा सुधारको निम्ति र जो सामुदायिक विद्यालयसँग आबद्ध हुनुहुन्छ, विशेष गरी सरकारी क्षेत्रमा आबद्ध जति पनि कर्मचारी हुनुहुन्छ, उहाँहरूले नै आफ्ना छोराछोरीलाई सामुदायिक विद्यालयमा राख्न चाहेनन् र राखेनन्। त्यसले गर्दाखेरि पनि सामुदायिक विद्यालयको जिम्मेवारी बोकेका व्यक्तिहरूले त्यो विकासको लागि या त्यसको थप परिमार्जन गर्न एउटा त्यो जिम्मेवारी देखाएन कि भन्ने पनि भन्छन्। के भन्नुहुन्छ यसमा?
अब यसमा चाहिँ के छ भन्दाखेरि अघि पनि कुराहरू हामीले गऱ्यौँ, जुन चाहिँ एउटा विद्यालय बन्नको लागि चाहिने न्यूनतम जुन आधारभूत कुराहरू, त्यसमा हार्डवेयरकै कुरा भौतिक पक्ष नै किन नहोस्, सफ्टवेयर जुन चाहिँ शैक्षिक जनशक्तिदेखि लिएर त्यहाँको चाहिँ एउटा शैक्षिक गतिविधिदेखि लिएर त्यसलाई हामीले चुस्त राम्रो बनाउन सक्यौँ भने मलाई लाग्छ यो महँगाइको समयमा बढी शुल्क तिरी तिरी संस्थागत विद्यालयमा चाहिँ अभिभावकहरू पक्कै पनि जाँदैनन्। त्यसकारण हामीले शैक्षिक क्रियाकलापहरूलाई चाहिँ अलिकति चुस्त बनाउने, जिम्मेवार बनाउने र साथसाथै यो जुन समस्याका कुराहरू छन् ती समस्याहरूलाई सम्बोधन गर्दै जाने हो भने त्यो हाम्रो समस्या ठुलो समस्याको रूपमा रहँदैन। र अब फेरि अहिले हाम्रो चाहिँ एउटा मानसिकतामै के छ भन्दाखेरि हरेक चिज चाहिँ अब यो बन्दोबस्तसँग जोडिएको छ। अब यो पुँजीवादी बन्दोबस्तमा जहाँनिर पुँजी छ अथवा जहाँनिर संस्था अथवा प्राइभेट छ, प्राइभेटमा अब नाफामुखी हुने भयो, नाफाको लागि जे पनि गर्ने भयो, जति समयसम्म पनि त्यो डिभोट गर्ने कुराहरू एकातर्फ छ भने अर्को सामुदायिक कुराहरूमा चाहिँ अलिकति अनुगमन फिटोलो भइदिने, सरकारको काम कहिले जाला काम भन्ने मानसिकता पनि अब कतिपयको छ, त्यो सबैको होइन।
गर्ने प्रवृत्ति
त्यसले गर्दाखेरि पनि अलिकति हामीले चाहिँ अभिभावकको मन चाहिँ जित्न नसकेको, नत्र भने त मलाई लाग्छ जस्तो विद्यार्थीहरूको पढाइ बाहेकको अन्य गतिविधिहरू जस्तो सोसलाइजेसन हुने कुराहरूदेखि लिएर सेल्फ डिपेन्डेन्ट हुने कुराहरूदेखि लिएर अब जस्तो कतिपय चाहिँ अब जुन कठिनाइहरू हुन्छ ती कठिनाइ सामना गर्ने कुराहरूमा चाहिँ हाम्रा विद्यार्थीहरू अगाडि पनि छन्। सबै कुरा फेरि पढ्ने अथवा यो ग्रेडिङको कुरा मात्र पनि होइन भन्ने कुरा हो।
होइन, व्यवहारिक पक्ष।
र समग्र रूपमा चाहिँ अब सामुदायिक विद्यालयलाई उकास्ने जिम्मेवारी चाहिँ पहिलो कुरा त त्यहीँभित्रका हाम्रा शिक्षकहरू, प्रहरू, परिवारको सबै कुराको हो र साथसाथै त्यसको चाहिँ जिम्मेवारी हामी सबैको पनि हो भन्ने हामीलाई चाहिँ लाग्छ।
ओके, हस्, व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको लागि यो विशेष समय दिनुभयो र भक्तपुर नगर क्षेत्रभित्रका आधारभूत विद्यालयहरूको शैक्षिक र भौतिक अवस्थाका विषयमा जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मैले पनि आफ्नो केही कुराहरू राख्ने र आधारभूत विद्यालयको अहिलेको अवस्थामा जुन चाहिँ यो शिक्षक सङ्घ र आधारभूत विद्यालय समितिले बनाएको तथ्याङ्कको बारेमा विभिन्न श्रोतामाझ पुर्याउने अवसर दिनुभएकोमा भक्तपुर यो एफएम ख्वप सः र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको बसाइमा छौँ र आजको बसाइमा हामीले शिक्षा संवाद गऱ्यौँ र भक्तपुर नगर क्षेत्रभित्रका आधारभूत विद्यालयहरुको शैक्षिक र भौतिक अवस्थाका विषयमा हामीले चर्चा गऱ्यौँ। तपाईँलाई आजको बसाइ कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल ख्वप सः KSWPASA मा कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने दिपेन्द्र प्रजापति र रविन्द्र ज्याखुप्रति हार्दिक आभार र प्रविधिमा साथ दिनुहुने दाजु राजेश हाडालाई विशेष धन्यवाद। आगामी बुधबारको श्रृङ्खलामा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी लगायत ख्वप सः परिवारलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।